साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई सीटीइभीटीले हालमा खोलेको स्कलरसिपको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। यदि तपाईले एसएलसी पास गर्नुभएको छ र तपाई कुनै प्राविधिक शिक्षा हासिल गर्न चाहनुहुन्छ भने यो फर्म तपाईको लागि खुलेको छ। सीटीइभीटीले हालमा अहिले स्कलरसिप खोलेको छ, जस अन्तर्गत तपाईले इन्जिनियरिङ, हेल्थ इत्यादिको फर्म भरेर त्यसमा नाम निकालेर आफ्नो शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ। यस अन्तर्गत तपाईले आफ्नो इन्जिनियरिङ अर्थात् computer engineering, electric engineering, civil engineering इत्यादि फ्याकल्टीहरूको फर्म भर्न सक्नुहुन्छ। त्यस्तै स्वास्थ्यतर्फ तपाईले नर्सिङ, जेनरल मेडिसिन, फार्मेसी इत्यादिहरूको फर्म भरेर त्यसको शिक्षा हासिल गर्न सक्नुहुन्छ। यसको फर्म भर्न लागि तपाईले एसएलसी पास भएको हुनुपर्छ। यसको लागि एउटा अर्को क्राइटेरिया के रहेको छ भने तपाईले आफ्नो एसईको परीक्षा कुनै सरकारी वा सामुदायिक स्कुलबाट पास गरेको हुनुपर्छ। यसको फर्म भर्न लागि चाहिने डकुमेन्ट के के छ भने तपाईको फोटो, तपाईको सिग्नेचर, तपाईको नागरिकता, नागरिकता छैन भने तपाईको जन्मदर्ता र त्यो सँगै एसईको मार्कसिट र यदि तपाईले एसईको एक्जाम 2080 सालमा पास गर्नुभएको छ भने तपाईको एसईको एडमिट कार्ड पनि चाहिन्छ। र तपाईले सरकारी स्कुलबाट पढ्नुभएको छ भनेर तपाईले एसई दिएको आफ्नो स्कुलबाट एउटा लेटर लेखेर ल्याउनु पर्ने हुन्छ, जसमा लेखेको हुनुपर्छ कि तपाईले त्यो सरकारी स्कुल वा सामुदायिक स्कुलबाट तपाईले आफ्नो एसई परीक्षा पास गर्नुभएको छ। यति डकुमेन्ट छ भने तपाईले आफ्नो फर्म भर्न सक्नुहुन्छ र स्कलरसिपमा नाम निकालेर तपाई आफ्नो अगाडिको शिक्षा हासिल गर्न सक्नुहुन्छ। अब साथीहरू, यसको फर्म भर्ने कसरी, यसको फर्म भर्ने प्रक्रियाबारे बुझाउनको लागि म तपाईहरूलाई आफ्नो ल्यापटप स्क्रिन सेयर गर्दैछु। भिडियो पुरा हेर्नुहोला। भिडियो पुरा हेर्नुभयो भने तपाईले आफ्नो यो सीटीइभीटीको स्कलरसिपको फर्म तपाई आफै पनि भर्न सक्नुहुन्छ। सीटीइभीटीको फर्म भर्नको लागि सबभन्दा पहिले साइट खोल्नुहोला scholarship.ctvt.org.np। यहाँ चाहिँ दुईटा अप्सन छ, डिप्लोमा पिसिएल क्लासिफाइड अनि अर्को छ प्री डिप्लोमा टिएसएलसी क्लासिफाइड। अब तपाईले कुन लेभलमा फर्म भर्नुपर्ने छ तपाई आफ्नो इच्छा अनुसार भर्नुहोला। म चाहिँ यहाँ तपाईलाई डिप्लोमाको फर्म भर्न सिकाउन गइरहेको छु। अब यहाँ चाहिँ मैले डिप्लोमामा टिक गरेँ, न्यू युजरमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ तपाईको जसको फर्म भर्नुपर्ने छ त्यसको नाम र त्यसको मोबाइल नम्बर दिनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले मोबाइल नम्बर राखिदिएँ, फर्स्ट नेम र लास्ट नेम राखेँ। त्यस्तै यहाँ चाहिँ परीक्षार्थीको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ अनि यो मोबाइल नम्बर चाहिँ तपाईको युजर नेम हुन्छ, पछि एडमिट कार्ड निकाल्न पनि काम लाग्छ, त्यसकारण यो नम्बर हेरेर सही राख्नु होला। नम्बर राखिसकेपछि यहाँ प्रोसिड टु पेमेन्टमा क्लिक गर्नु होला। यहाँ चाहिँ दुईटा अप्सन छ, अलरेडी पेड, पे now. यदि तपाईले पहिले नै पेमेन्ट गरिसक्नु भएको छ र फर्म भर्न बाँकी छ भने अलरेडी पेडमा क्लिक गरेर आफ्नो पेमेन्ट गरेको रिसिप्टबाट फर्म भर्न सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईलाई सुरुदेखि फर्म भर्न सिकाइरहेको छु। यहाँ पे नाउमा क्लिक गर्नु होला। यहाँ चाहिँ दुईटा अप्सन छ, खल्ती र कनेक्ट आइपिएस। कनेक्ट आइपिएसको अहिले चाहिँ केही इस्यु आएको छ, कनेक्ट आइपिएसबाट पेमेन्ट भइरहेको छैन। तपाई आफ्नो पेमेन्ट चाहिँ खल्तीबाट गर्नुहोला। यहाँ चाहिँ मैले आफ्नो खल्ती आइडी लगइन गर्दैछु। खल्तीको मैले मोबाइल नम्बर र पिन राखेर सबमिटमा क्लिक गरेँ। मेरो मोबाइलमा एउटा ओटिपी आइसकेको छ, यो ओटिपी म यहाँ हाल्दैछु अनि पेमेन्टमा क्लिक गरेँ। मेरो चाहिँ पेमेन्ट सक्सेस भयो। अब यहाँ चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ, कुनै एउटा युनिक पासवर्ड राख्नु होला जुन पछि पनि काम लाग्छ। अनि पासवर्ड राखिसकेपछि यहाँ चाहिँ हाम्रो फर्म खुलिसकेको छ। अब यहाँ चाहिँ तपाईँको जेन्डर चुज गर्नु होला, तपाईँको डेट अफ बर्थ राख्नु होला। त्यस्तै यहाँ चाहिँ फादर नेम राख्नुपर्ने हुन्छ। अनि फादर नेम राखिसकेपछि यहाँ चाहिँ इमेल आइडी राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आफ्नो इमेल आइडी राखिदिएँ। त्यस्तै यहाँ चाहिँ रिलिजन, तपाईँको आफ्नो रिलिजन चुज गर्नु होला। यहाँ चाहिँ कास्ट, तपाईँको कास्ट लिस्टमा छ भने ठिक छ, छैन भने यहाँ जेनरलमा चुज गर्नु होला। म चाहिँ आफ्नो जेनरलमा चुज गरिदिएँ। यहाँ चाहिँ तपाईँको आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आफ्नो फोटो लोड गरिदिएँ। त्यस्तै यहाँ सिग्नेचर लोड गर्नुपर्ने हुन्छ, मैले आफ्नो सिग्नेचर लोड गरिदिएँ। सिग्नेचर साइज चाहिँ 3 केबीदेखि 20 केबीको भित्र हुनुपर्छ। यहाँ चाहिँ तपाईँको आफ्नो एड्रेस लेख्नु होला, कुन प्रोभिन्स हो, कुन डिस्ट्रिक्ट हो, कुन गाउँपालिका नगरपालिका के छ, त्यो सब लेख्नुपर्ने हुन्छ। तपाईँको आफ्नो एड्रेस लेख्नु होला, म चाहिँ यहाँ आफ्नो लेख्दैछु। त्यसै तपाईँको टोल कुन छ, जे टोल छ टोल लेख्नु होला। त्यसै वार्ड नम्बर लेख्नुहोस्। अनि यहाँ चाहिँ अस्थायी, अहिले हाल तपाईँको बसिरहेको ठेगाना के छ त्यो लेख्नु होला। सेम छ भने सेम लेख्दा पनि हुन्छ, फरक छ भने फरक लेख्दा पनि हुन्छ। तपाईँको आफ्नो जे सही एड्रेस, थायी एड्रेस र अस्थायी एड्रेस सही सही लेख्नु होला।
अनि यति गरिसकेपछि यहाँ तल कन्टिन्यूमा क्लिक गर्नुहोला। अब यो स्टेपमा चाहिँ तपाईँको कुन कुन समूहमा फर्म भर्न चाहनुहुन्छ। अब यहाँ चाहिँ म चाहिँ महिलामा फर्म भर्दैछु, त्यस्तै मधेसीमा भर्दैछु। मधेसीको फर्म भर्नको लागि तपाईँसँग मधेसीको प्रमाणपत्र हुनैपर्छ। त्यस्तै अरू कुनै समूहमा पर्छ भने त्यो पनि समूहमा फर्म भर्नु, छैन भने अगाडि बढ्नु होला। यहाँ चाहिँ मैले आफ्नो नागरिकता लोड गर्दैछु। तपाईँ यदि नागरिकता छैन भने तपाईँ आफ्नो जन्मदर्ता पनि लोड गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ नेपालको सामुदायिक सरकारी विद्यालयबाट अध्ययन गरेको सिफारिस पत्र, यो लेटर तपाईँले आफ्नो एसईई पास गरेको स्कुलबाट लेखाएर ल्याउनु पर्ने हुन्छ र त्यो पनि यहाँ लोड गर्नुपर्ने हुन्छ। यो पेपर चाहिँ एकदम अनिवार्य रहेको छ। त्यस्तै अब चाहिँ यहाँ तपाईँको दुईवटा अप्सन छ, सी र अर्को चाहिँ प्री डिप्लोमा। यहाँ चाहिँ तपाईँ डिप्लोमाको फर्म भर्दै हुनुहुन्छ। डिप्लोमाको फर्म भर्नको लागि तपाईँले या त एसईई वा एसएलसी पास गरेको हुनुपर्छ, नत्र तपाईँले प्री डिप्लोमा पास गरेको हुनुपर्छ। यहाँ चाहिँ म तपाईँलाई एसईईबाट फर्म भर्न बताउन गइरहेको छु। मैले सीमा टिक गरेँ र यहाँ चाहिँ स्कुल, तपाईँले आफ्नो एसईई कुन स्कुलबाट पास गर्नुभएको छ, तपाईँको आफ्नो स्कुलको नाम लेख्नु होला। त्यस्तै यहाँ चाहिँ तपाईँको स्कुलको एड्रेस लेख्नुपर्ने हुन्छ। अब टाइप अफ स्कुल, तपाईँको स्कुल कुन टाइपको छ, कम्युनिटी छ कि गभर्मेन्ट छ के छ, आफ्नो चुज गरेर लेख्नु होला। पास इयर, तपाईँले एसएलसी तपाईँ आफ्नो एसईई कुन सालमा पास गर्नुभएको छ त्यो लेख्नु होला। यहाँ चाहिँ सिम्बल नम्बर, आफ्नो सिम्बल नम्बर लेख्नु होला। तल चाहिँ डिभिजन रहेको छ। अब तपाईँको कुन छ, डिभिजनवाला रिजल्ट छ कि ग्रेडिङवाला छ, जुन छ त्यो लेख्नु होला। मेरो ग्रेडिङवाला छ, मैले ग्रेडिङबाट फर्म भर्दैछु। इङ्ग्लिसमा कति जिपिए आएको छ त्यो लेख्नु होला, म्याथमा कति जिपिए छ त्यो लेख्नु होला, त्यस्तै साइन्सको पनि जिपिए लेख्नुपर्ने हुन्छ र एज अ होलमा कति आएको छ त्यो जिपिए यहाँ लेख्नु होला। त्यस्तै यहाँ चाहिँ तपाईँको एसईईको मार्कसिट लोड गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ यदि तपाईँले आफ्नो एसईई 2080 सालमा पास गर्नुभएको छ भने तपाईँले आफ्नो प्रवेश पत्र पनि लोड गर्नुपर्ने हुन्छ। मेरो एसईईको ब्याच पुरानो भएकोले मलाई यहाँ चाहिँ एसईईको मात्रै रिजल्ट राख्नुपर्ने भएको छ। यदि मैले 2080 सालमा पास गरेको भए मलाई आफ्नो एडमिट कार्ड पनि राख्नुपर्ने हुन्थ्यो। यति गरेर यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। अब चाहिँ यहाँ सोधिरहेछ अध्ययन गर्न चाहेको प्रदेश, तपाईँ यो सातवटी प्रदेशमध्ये कुन प्रदेशबाट आफ्नो प्राविधिक शिक्षा हासिल गर्न चाहनुहुन्छ। म चाहिँ आफ्नो प्रदेश रोज्दैछु। अब यहाँ चाहिँ अध्ययन गर्न चाहेको कार्यक्रम, तपाईँ यसमध्ये कुनको लागि फर्म भर्न चाहनुहुन्छ। यहाँ धेरै अप्सनहरू छ, जस्तै health, engineering, agriculture, tourism and hospitality, forestry. तपाईँ जुन फ्याकल्टीमा आफ्नो पढाइ गर्न चाहनुहुन्छ त्यो चाहिँ लिस्टबाट रोज्नु होला। म चाहिँ हेल्थबाट फर्म भर्नेछु र हेल्थमा पनि अब यहाँ के पढ्न चाहनुहुन्छ हेल्थमा त्यो रोज्न भन्दैछ। म चाहिँ आफ्नो नर्सिङको लागि फर्म भर्दैछु। त्यस्तै यहाँ चाहिँ इक्जाम सेन्टर, माथि मैले मधेस प्रोभिन्स रोजेकोले त्यसको इक्जाम सेन्टर एउटा मात्रै धनुषा रहेको छ, त्यो चाहिँ धनुषा यहाँ मैले इक्जाम सेन्टर राखिदिएँ। अब मधेस प्रदेशमा नर्सिङ पढ्नको लागि विभिन्न कलेजहरू दिएको छ। यो सम्पूर्ण कलेजहरू हामीलाई लिस्ट वाइज हाल्नुपर्ने हुन्छ। अब यसमध्ये तपाईँ कुन कलेजमा पढ्न चाहनुहुन्छ, जस्तै यहाँ चाहिँ म आफ्नो सबभन्दा पहिले पर्सा जिल्लाको कलेजहरू रोज्दैछु र यो सँगै हामीले यो लिस्टमा रहेको सम्पूर्ण कलेजहरूको सिलेक्सन गर्नुपर्ने हुन्छ। अब सबै कलेजहरू चुज गरिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरेपछि हामीले भरेको सम्पूर्ण डिटेलहरू यहाँ सो गर्दैछ। यो डिटेलहरू एकदम राम्ररी चेक गर्नुहोला, किनभने एकचोटि सबमिट गरिसकेपछि त्यसमा तपाईँ पछि करेक्सन गर्न सक्नुहुन्न। यहाँ चाहिँ मेरो सम्पूर्ण डिटेलहरू मिलेको छ, केही मिस्टेक भएको भए म ब्याक गएर करेक्सन पनि गर्न सक्थेँ, तर मेरो सम्पूर्ण डिटेलहरू ठिक भएकोले म अब यसलाई सबमिट गर्दैछु। अब यो बक्समा टिक गरेर एक्सेप्ट गर्नुहोला। अब यहाँ चाहिँ हाम्रो फर्म सबमिट भइसकेको छ। तल दुईवटा अप्सन छ, प्रिन्ट डिटेल अनि प्रिन्ट एडमिट कार्ड। प्रिन्ट डिटेलमा तपाईँले भरेको सम्पूर्ण डिटेलहरू प्रिन्ट गर्न सक्नुहुन्छ, तर त्यसको चाहिँ केही काम छैन। मेन हामीलाई इक्जामको लागि प्रवेश पत्र चाहिएको हुन्छ। अब प्रवेश पत्रको लागि प्रिन्ट एडमिट कार्डमा क्लिक गर्नुहोला। यहाँ चाहिँ मेरो फर्मको एडमिट कार्ड आइसकेको छ र यो एडमिट कार्डलाई प्रिन्ट गरेर इक्जामको दिन यही एडमिट कार्ड लिएर इक्जाम दिन जानुपर्ने हुन्छ।
साथीहरू, मलाई लाग्छ अब तपाईँले यो भिडियो हेरेर तपाईँ आफ्नो सिटिइभिटीको स्कलरसिपको फर्म आफै पनि भर्न सक्नुहुन्छ। र फर्म भर्दाखेरि कुनै समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्नुहोला, म पक्कै पनि तपाईँलाई हेल्प गर्नेछु। र यस्तै खाले भिडियोहरू हेरिराख्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई अन गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। धन्यवाद।